2052 साल फागुन 1 गते कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्धको थालनी भयो। मैले त्यसलाई घटनाको रूपमा बुझ्छु, त्यो एउटा सामान्य घटना हो।
विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो।
र म त्यो घटनालाई ज्यादा महत्त्वका साथ हेर्छु कि जब कमरेड प्रचण्डको नेतृत्वमा त्यो 10 वर्षीय सशस्त्र सङ्घर्ष जनयुद्धलाई एउटा कमभन्दा कम क्षति गर्ने, त्यसमा क्षति भएन भएको छ, त्यसले कमभन्दा कम क्षति गर्दै एउटा शान्तिपूर्ण अवतरणका साथ त्यसलाई एउटा तार्किक निष्कर्षमा जुन ढङ्गले पुर्याउने काम भयो, मलाई लाग्छ कमरेड प्रचण्डको वैचारिक र नेतृत्व सङ्गठनात्मक क्षमतालाई त्यो ठाउँमा ज्यादा महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
त उहाँको विषयमा मैले के सुने थाहा छ तपाईँलाई? जुन बेलामा द्वन्द्व चर्किराखेको थियो, माओवादी साथीहरू चाहिँ भूमिगत हुनुहुन्थ्यो, सेना र माओवादीको बीचमा वार भइराखेको थियो, त्यो बेलामा उहाँ खर खजाना सहित उहाँले चाहिँ दुई नम्बरी गर्नुहुन्थ्यो। उहाँ त ताप्ले जुङबाट लुरु लुरु आएको त हो नि काठमाडौँमा, त्यही खर खजाना बेचेर उहाँले काठमाडौँमा घर बनाउनु भएको छ। ऋषिजी, त्यो पनि सोध्नु न उहाँलाई एकचोटि। उहाँ त हतियार खर खजानाको तस्करी गर्नुहुन्थ्यो। उहाँ हाम्रो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँको मातहतको मन्त्रीलाई तपाईँ कामै गर्न सक्नु भएन, जनभावना अनुसार तपाईँ काम गर्न सक्नु भएन भनेर औँला ठडाउने बेला।
अहिले यो जुन योगेश भट्टराई हतियारका चाहिँ तस्कर हुन् भनेर प्रेम आलेले भनेपछि मलाई पनि स्मरण आयो। त्यतिखेर मेरो अफिसमा यी माओवादी भएर आएका थिए योगेश भट्टराई। उनको त सायद यो ससुराली तर्फको नाताको कोही एउटा दरबारीवालाको विरुद्धमा मसित त्यो मुद्दा थियो। 4-5 जना मान्छे बेलुका बेलुका मेरो अफिसमा आएर यिनले के भन्ने भने यो मुद्दा तुरन्त तपाईँले चाहिँ मिलापत्र गराउनुहोस्, नभए तपाईँलाई हामी कारवाही गर्छौँ भनेर यिनले तर्साए मलाई।
योगेश भट्टराई तपाईँलाई माओवादी हुँ भनेर।
योगेश भट्टराईले मलाई माओवादी हुँ भनेर। त्यतिखेर माओवादी द्वन्द्वका। अनि मैले के भने योगेश भट्टराईलाई, तिमी भाइ कच्चा राछो रहेछौ, म गिरिजाले तर्साउँदा पनि नतर्सिने मान्छे हुँ।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै
ल, माननीय माधव सापकोटा के हो भन्नुहोस्, के किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्यहरू, यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ। विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु म अनुरोध गर्छु।
सामान्य सभामुख महोदय, हिंसा भन्ने शब्द प्रयोग गर्नुभएको छ। संविधानले
हिंसै हो नि सभामुख महोदय,
मान्य सदस्य, ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि।
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो सभामुख महोदय। हिंसा बाहेक के हो? हिंसा हो। यो हाम्रो परिभाषा हो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
उहाँले मान्नुपर्छ भन्ने छैन। यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यस कारणले सभामुख महोदय, मैले सकिहालेँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो। त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ, तपाईँ बोल्न,
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यज्यूहरू, बस्नुहोस्।
मान्य सदस्य योगेश भट्टराई आसन ग्रहण गर्नुहोस्। सबै मान्य सदस्यहरूलाई आसन गर्न म अनुरोध गर्छु। मान्य सदस्य देवेन्द्र पौडेल के भन्दै हुनुहुन्छ, एक मिनटभित्र आफ्नो कुराहरू के राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो, एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। ल मान्य सदस्यहरू आसन ग्रहण गरौँ। संसदको मर्यादालाई ख्याल गरौँ र वक्ताले बोलेका विचारहरूमाथि आफ्नो विचारहरूबाट समर्थन वा विरोध गर्न सकिन्छ। हिंसा भन्ने शब्द कसरी प्रयोग भएको छ, त्यो शब्द संवैधानिक छ कि असंवैधानिक छ भन्ने कुरामा पनि बहस छलफल गर्न सकिन्छ। तर संसदको मर्यादालाई ख्यालमा राखेर हाम्रो संसदका गतिविधिहरूलाई अगाडि बढाउनु हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि मान्य सदस्यहरू सबै आसन ग्रहण गर्नुहोस् र मैले मान्य सदस्य योगेश भट्टराईलाई उहाँले प्रयोग गर्नुभएको शब्द कसरी प्रयोग भएको छ यहाँ छलफल गरेर अहिले टुङ्गिने विषय भएको छैन। त्यसले गर्दाखेरि यसमा पक्ष र विपक्षमा मान्य सदस्यहरू अहिले नगइकन समय करिब उहाँले सक्नु दिएको 12 मिनटको समय करिब सकिएको स्थिति छ। तथापि यसलाई अन्त्य गरेर आफ्नो भनाइ टुङ्ग्याउन म माननीय योगेश भट्टराईलाई अनुरोध गर्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्।
धन्यवाद सभामुख महोदय। म यो अनावश्यक बहसमा जान चाहन्न, म यतै फर्किन चाहन्छु। नेपाल विद्युत प्राधिकरणले
मान्य सदस्यहरू यो विषयमा अब धेरै हामी नजाउँ। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, उहाँले आफ्नो भनाइ सिद्ध्याउनुहुन्छ।
नेपाल विद्युत प्राधिकरणको भक्तपुर स्थित अफिसमा झन्डै 75-76 सालमा
मान्य हितराज पाण्डेज्यू बसिदिनु म अनुरोध गर्छु।